ल्होसारको हाम्रो ड्रेस। ह्याप्पी तमु ल्होसार। आज
मलाई याद छ तिनीहरूले हिजो सिकाएको।
टाटानो रुमाल छोटा। गाइस, मान्छे मान्छेको भिड, हामी चाहिँ अलि हेलो एभ्रिवान, नमस्कार अनि छेजलो ह्याप्पी तमु ल्होसार। आज चाहिँ तमु ल्होसार अनि हामी चाहिँ तमु ल्होसारको लागि चाहिँ रेडी भइसकेको छु। म चाहिँ मेकअप अलिअलि गरेर चाहिँ अनि अब ड्रेस लगाउन बाँकी छ। अनि सो म चाहिँ नानीलाई कपाल बाँध्नको लागि चाहिँ रबर लिन जाँदै थिएँ, त्यो बेलामा चाहिँ भिडियो पनि स्टार्ट गरौँ भने चाहिँ भिडियो पनि स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ पुस 15 होइन, पुस 15 त सबैजनालाई थाहा छ, तर पुस 15 चाहिँ अझै हाम्रो लागि चाहिँ एकदमै स्पेसल। सो किन स्पेसल भने हाम्रो चाहिँ महान पर्व भनेको नै के हो त, ल्होसार होइन। सो तमु ल्होसार अनि यो त हाम्रो लागि एकदमै ठुलो चाड, दसैँ जस्तै ठुलो चाड हो नि त। अनि सो त्यो भएर चाहिँ हाम्रो लागि झनै स्पेसल। अनि आज चाहिँ हामी जाँदैछौँ टुँडिखेलमा चाहिँ। अनि हामी वर्षे पनि टुँडिखेलमा जान्छौँ, काठमाडौँ बस्नेहरू चाहिँ सबै हामी चाहिँ टुँडिखेलमा जान्छौँ। अनि सो हामी चाहिँ जानको लागि चाहिँ मैले मेकअप अनि कपाल चाहिँ बनाएको थिएँ, तर आज कपाल कर्ली गर्नु लाग्यो, मेरो कर्ली नै भएन हो। सब धेरै के अरे टाइम पनि छैन यताउति गर्नलाई, ढिला भइसक्यो, लगभग 12, 12:15 भइसक्यो। हामी चाहिँ 12 बजी जाने भनेको, अब यताउता गर्दै गर्दा गर्दै त्यस्तै ढिला भइहाल्छ। अनि सो हामी चाहिँ आज जाँदैछौँ, दिदी, म, बहिनी, मेरो छोरी, अनि आज चाहिँ मेरो बुढो पनि जाँदैछ। अनि सो ऊ पनि ड्रेस लाएर चाहिँ मलाई जान मन लाग्यो ल्होसारमा भनेर चाहिँ ऊ पनि यसपालि चाहिँ जानलाई चाहिँ इन्ट्रेस्ट गरे भएर चाहिँ उसलाई पनि हामी भाङ्रा अनि गलबन्दी सलबन्दी भिरेर लाँदैछौँ। उसलाई चाहिँ कस्तो देखिन्छ सो हेर्नको लागि चाहिँ म झन् झन् एक्साइटेड। अनि सो त्यही नै हो, आज चाहिँ हामी टुँडिखेल जान्छौँ। अनि म चाहिँ भिडियो चाहिँ स्टार्ट गरिदिइहालौँ भनेर चाहिँ स्टार्ट गरेको छु। अझै अरू चाहिँ अब म ड्रेस लाएर हाम्रो चाहिँ होइन गुरुङ ड्रेस चाहिँ के कस्तो हुन्छ, हामी तिनैजना चाहिँ ड्रेस लाएर, तिनजना भन्दा नि चारजना र चारजना पाँचजना चाहिँ ड्रेस लाएर फेरि पनि आउने छु। कर्ली त गरेँ, के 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 भयो के? तपाईँ अझै पार्लर चलाइरहनु भयो है दिदी? औ मेरो मेकअप कस्तो भयो दिदी?
राम्रो भयो त।
आफैले गरेको?
भाइले के हेऱ्यो? त्यो भाइले के हेरेर होला?
को भाइले? त्यस्तो रफ देखायो कि देखाएन? कस्तो कस्तो कलर?
छैन हौ, छैन। कति योभन्दा सानो त छैन हौ।
अब यस्तो होइन के, अलिक सानोमा हुन्छ नि। छ्या, सानो के?
ऊ त्यो प्लास्टिकको मात्र हौ।
खोइ प्लास्टिकको?
त्यही।
यो त दुख्छ कि, योभन्दा सानो हुन्छ कि 5 रुपियाँको दुइटा जाने।
छैन भने छैन यही लैजानु।
ला म कहाँ जानु त नि खोज्नलाई, मैले घरबाट लिएर आएको थिएँ, त्यहाँ नानीले
यो लैजानु, यो लैजानु, के हुन्छ त?
ठुलो हुन्छ जस्तो लाग्यो कि।
हुँदैन भने हुँदैन नि।
अरू कलरमा छैन?
छैन, व्हाइटमै राम्रो देख्छ त हौ।
राम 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 राम, जबरजस्ती व्हाइटमै राम्रो हुन्छ भनेर व्हाइटमै भिराइदिएको होइन यो मान्छेले। त्यस्तो रफ देख्यो होइन?
पुरै भिडियो बसिरहेको रहेछ।
भ्लग गरेको, भ्लग मैले भ्लग गर्छु नि त, सब्सक्राइब हान्नु है ल्याउनु।
कति भयो बनाउनु थाले?
मैले कति भयो, 4-5 महिना कहाँ गयो होला पैसा?
म यस्तो भुत जस्तो बहिनीलाई टाइममा उहाँ तपाईँ जे पनि बनाउँछ।
खै ह्याप्पी ल्होसार नभने आज हामीलाई। हाम्रो छिमेकी दिदी पहिला पहिला दिदीको पार्लरमा मैले मेकअप गर्ने यहाँ के अरे गुम्बा बस्दाखेरि चाहिँ अहिले चाहिँ म सोराखुट्टे पुगेँ।
मलाई यहाँ यो के भन्छ नि बौला पाराले नबनाउनु।
देखे आएन तपाईँ झन् गोरी देखाए, म मेकअप गरेको तपाईँ नगरेको झन् राम्रो देखाएन।
ह्याप्पी लोसर।
सबैजनालाई। खोइ दिदी तपाईँ त आजकल अलिक कति सिद्धियो
न
मर्क्यो के
मेकअप? अब हाम्रो दिदीको मेकअप चाहिँ ठ्याक्कै 1 आवर लाग्छ। अनि किन लाएर पुछेको त नि फेरि?
मेरो 24 आवर लाग्यो भन्नु, म अर्को लाउँछु भन्नु।
कुन किन पुछेको त?
बाक्लो।
राम्रो देखायो त्यत्तिकै ठिकै भयो त, नला नि त फेरि फेरि त। फाइनल्ली हामी चाहिँ रेडी भइसक्यौँ आजको तमु ल्होसारको हाम्रो ड्रेस, गुरुङ ड्रेस। हामी चाहिँ दिदीबहिनी उपस्थित भइसकेको छौँ। हाम्रो आजको आउटफिट लगाएर छिटो गएर आउनु तपाईँ चाहिँ। यो चाहिँ हो मेरो ममुनीको बहिनी लाटी, जो चाहिँ हिजो विदेशबाट आएको थियो। अनि अब त गोरी पो देखाएको तैँले, अनि त्यत्रो मैले तैँले धेरै धसिस क्या हो, मैले ब्रस लगाएर भनेको। अनि हामी चाहिँ रेडी भइसक्यौँ। अब चाहिँ लु के रेडी हुने खोइ त नि, ऊ पछ्यौरा लिएर त लाग्छ त्यहाँ, पछ्यौरा पनि देखाऊँ न। तर मलाई चाहिँ कस्तो चोलो चाहिँ अनकम्फर्टेबल भइरहेछ कि यहाँ के के कस्तो सिलाइदिएको हो कि चोलो पनि।
खासै चित्त बुझ्दो सिलाइरहेन मलाई चाहिँ यहाँ। ओइ कस्तो हामी चाहिँ अब जाँदैछौँ टुडिखेल। अब 12 बजे जाने भनेको अब त्यस्तै ल्याङ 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 के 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 गर्दाखेरि चाहिँ हाम्रो बजिसक्यो 2। अब हामी 2 बजी चाहिँ मेरो चाहिँ कस्तो अनकम्फर्टेबल भयो कि यो लाठी हेर्दा यो यहाँ चक्क भयो है, हेर्न
भएन।
मलाई त त्यस्तै देखि भएको त।
मलाई त के के हुन्छ भन्छु नि।
अनि आज चाहिँ हो हाम्रो तमु ल्होसार। अब गुरुङ पन बनाउँदै गर्न।
भएन भने।
अब हाम्रो के अरे गुरुङ साथीहरूलाई त सबैजनालाई थाहा छ आज चाहिँ हो तमु ल्होसार। अब गुरुङलाई मात्रै होइन सबैजनालाई चाहिँ थाहा छ हाम्रो चाहिँ पुस 15 गते चाहिँ हुन्छ हाम्रो तमु ल्होसार। अनि अब गाउँ गाउँमा जताततै चाहिँ ल्होसार मनाइरहेको छ। अनि अब हामी अब काठमाडौँ हुनेले त कहाँ जाने त होइन, हामी चाहिँ जान्छौँ टुडिखेलमै। अनि टुडिखेलमा जानको लागि चाहिँ हामी 3जना दिदीबहिनी, मेरो छोरी अनि मेरो बुढो, हामी 5जना जाँदैछौँ। हाम्रो चाहिँ तमु ल्होसार साथसाथै हाम्रो चाहिँ नयाँ वर्ष पनि हो। अनि नयाँ वर्ष पनि सुरु हुन्छ। अनि साथसाथै हाम्रो चाहिँ के वर्ग पनि चेन्ज हुने। अहिले के वर्ग चलेको? सर्प। हामीले चाहिँ योभन्दा अगाडिको होइन गडुल वर्ग होइन, कसैले चाहिँ गिद्ध वर्गलाई चाहिँ बिदाई गरेर हामीले चाहिँ नाग वर्गलाई चाहिँ welcome गरिसकेको छौँ। कतिजनाले चाहिँ गिद्ध वर्ग पनि भन्दो रहेछ, तर हाम्रोतिर चाहिँ के भन्छ त गडुल वर्ग भन्छ। अनि अहिले चाहिँ हो हामीले चाहिँ गडुल वर्गलाई चाहिँ बिदाई गरेर चाहिँ हामीले के भन्छ अरे नाग वर्गलाई चाहिँ welcome गर्दै हामीले चाहिँ के गर्छौँ त हाम्रो नयाँ वर्ष साथसाथै तमु ल्होसार चाहिँ मनाउँछौँ। अनि सो मलाई चाहिँ त्यति धेरै चाहिँ थाहा छैन तमु ल्होसारको उसको बारेमा चाहिँ, किनभने अब हामी अलि बच्चै पऱ्यो नि त होइन, हामी अलि बच्चै पऱ्यो नि त होइन, त्यही भएर चाहिँ मैले जति जानेको छु त्यति चाहिँ सेयर गरिरहेको छु।
Okay.
ल मरेँ म त फेरि स्वर्गको परेँ। घाम नलागेर त्यति धेरै लाइट पनि राम्रो देखेन के।
कति राम्रो राम्रो
गडुल वर्गलाई चाहिँ बिदाई गर्दै हामीले welcome गरेको छौँ नाग वर्गलाई। अनि हामीले चाहिँ गुरुङहरूको चाहिँ के हुन्छ त भने वर्गबाट गनिन्छ नि त वर्ष पनि, वर्गबाट यति वर्ष उति वर्ष भनेर चाहिँ के अरे
हो त अनि भ्लगर हेर न यहाँ फेरि भ्लगर। अनि
हामीले चाहिँ यति वर्ष ओइ वर्गबाट होइन त हामीले उ गर्ने हो त, त्यति धेरै नभनौँ, थाहा नभएको कुरा धेरै भट्टाएर पनि काम छैन। जे होस् हाम्रो चाहिँ के भन्छ अरे सालबाट भन्दा नि वर्गबाट चाहिँ हाम्रो जन्म दिन गनिन्छ।
पछि लाउनु पर्ने
अनि हाम्रो चाहिँ नयाँ वर्ष पनि हुन्छ, साथसाथै हाम्रो चाहिँ वर्ग चेन्ज पनि हुन्छ, वर्ग परिवर्तन हुन्छ। अब पुस 15बाट चाहिँ जस्तो गरुड वर्गलाई चाहिँ बिदाई गरेर चाहिँ हामी नाग वर्गमा चाहिँ नाग वर्ग चाहिँ सुरु भएको छ अबबाट चाहिँ। अनि सो म चाहिँ मेरो आउटफिटको बारेमा चाहिँ थोरै थोरै भन्न चाहन्छु, मेरो आउटफिटको बारेमा चाहिँ थोरै थोरै भन्न चाहन्छु।
Okay.
यो हो मेरो, अब सबैजनालाई थाहा छ त्यो अहिले त अब धेरैजना लाउँछ गुरुङ ड्रेस, मगर ड्रेस, तामाङ ड्रेसहरू चाहिँ धेरैजना लाउँछ नि त, त्यो पनि मलाई चाहिँ भन्न मन लाग्यो। यो हो मेरो सिक्री, यो चाहिँ पिरुमाला, यो चौबन्दी चोली, यो चाहिँ घलेक, यो चाहिँ घलेक भयो,
अर्कोले गएर नि
आइसक्रिम भन्दै आइकन,
निलो पटुकी,
खाइसकेछ, हेर
आइसक्रिम भन्दै आऊ त।
अनि ला यो चाहिँ टिकेस, अनि यो तलको चाहिँ लुङ्गी।
त गएर नि खाइसकेछ, हेर न गएर लगाइबसेको।
अनि मेरो छोरीको आउटफिट, आमी मम्मी छोरी चाहिँ रेडी भइसक्यो। छोरी चाहिँ कच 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 गरेर यहाँ राम्रोसँग देखाउनै पाएन मेरो छोरी चाहिँ। ल आउनु तपाईँको लागि
अनि टाउको पनि घुसार्ने।
पहिलोचोटि चाहिँ मेरो बुढोले लाउँदैछ गुरुङ ड्रेस।
अनि ऊ यताबाट फर्का, हो त्यो उताबाट, त्यता होइन, यता यता यताबाट भने त्यही साइडबाट फर्का न, हो त्यसरी।
यताबाट ए राम्रो।
मलाई याद छ तिनीहरूले हिजो सिकाएको।
यो चाहिँ हो केटा मान्छेहरूको चाहिँ के भन्छ अरे
त्यसलाई नि मुन्टोबाट घुसार्नु,
ड्याडीको ब्याग।
आउटफिट, गुरुङ ड्रेस।
उसमा पार्दैन ठ्याक्क काँधमा,
ए होइन नि, पहिला उयो लाउनु पर्थ्यो नि यो, होइन तलबाट हालेको देख्थेँ मैले, कस्तो राम्रो देखिन्छ र, नानीले खोलिदिन्छ कि।
होइन गलबन्दी माथिबाट हाल्छ र मिलिहाल्छ नि त। अनि छिराइदिएन भित्रबाट, त्यो भित्रबाट छेउ त्यसरी।
पक्नुहोस् न, ड्याडीलाई पनि गरिदिनु पऱ्यो, अलिक नछेकिने हिसाबले गरे लाटी। यसपालि चाहिँ रहर गरेको छ अब गुरुङ ड्रेस लगाउने भनेर चाहिँ, होइन त?
है
पोहोर त अनि तपाईँले मानेन त नि, अनि यसपालि त रहर गर्नुभएको त हो नि। होइन यसलाई नि यसमा हालिदिन्छु भन्नु, यसमा हालिदिन्छु जस्तो लाग्थ्यो कि। अब यो हाम्रो घरमा केटै मान्छे छैन, अनि कसले लगाएको पनि देखेन कि, खास भन्यो भने।
ल भइहाल्यो नि।
बराबर गर्नु।
यो मोटो देख्छ केटा मान्छे नि।
ल खै पछाडिको झोलले कत्रो भयो, त्यतातिर हालिदिनुहुन्छ होला सामान त पछाडितिर।
अँ यहाँ सानवीको जकेट सकेट हालिदिने कि
अँ, त्यही काम गर्ने।
हो हो, त्यो सबैले त्यस्तै गरेर हालेर लिएर हिँड्छ त नि। खै राम्रो देखेँ आज हौ सुहा। बाफ्रे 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 बाफ्रे।
ल छोरी न चाल अब एकचोटि।
यो चाहिँ हो हाम्रो के भन्छ अरे केटाहरूको चाहिँ ड्रेस, भाङ्रा गलबन्दी।
ल आइसक्रिम झारे हेर त्यसले। ल भयो भयो, नमस्ते नमस्ते नमस्ते।
ह्याप्पी लोसार भन्नु न, ह्याप्पी लोसार।
ह्याप्पी लोसार,
छोरी फेरि छोरी चाहिँ खाँदै ठिक छ आइसक्रिम।
ह्याप्पी लोसार भनेको त यसरी ह्याप्पी लोसार भनेको
झाप दिदी रेडी हुन्छ जान हो लाटी ला तेरोबाट गीत। हामी चाहिँ सबैजना रेडी भइसकेको छौँ, कपडा सपडा लाएर ड्रेस लाएर। अब चाहिँ हामी जाँदैछौँ के अरे टुडिखेल। तर त्योभन्दा अगाडि चाहिँ पहिला यहाँ दुई तिनवटा टिकटक बनाउनुपर्छ, के भने चाहिँ त्यहाँ गएर हामीले टिकटक बनाउने माहौल हुँदैन त्यहाँ चाहिँ, किनभने एकदम धेरै ठुलो साउन्ड सिस्टममा चाहिँ मान्छेको हल्ला हुन्छ, गीत त सुन्नै पाइँदैन। त्यही भएर चाहिँ हामी यहाँ घरको गेटमा बसेर चाहिँ चार पाँचवटा टिकटक बनाएर चाहिँ जानेछौँ।
लाउनु मान्नु परेन।
अब चाहिँ हामी टिकटक बनाउनेछौँ। म त कपाल बाँध्छु होला हौ बरु, यति यो छोडेर यति गाह्रो भयो बच्चा लिनलाई, अनि फेरि त्यति सुहाएको जस्तो पनि लागेन यो कपाल, नकर्ने न के भयो, आधा कल चाहिँ भएर चाहिँ। बाबु कति खाने कि तिमी त? मेरो छोरी चक्लेट मात्रै खाने भनेर त धेरै नखाउ न छोरो, खसिहाल्छ त नि। दिदी भएन दुई दुईटा खाने। ल हामी आमा छोरी चाहिँ रेडी त अघि नै भइसकेको। अनि सानबीले चाहिँ माला लगाएको छैन, किनभने यो छुच्चु छुच्चु गरेर यो माला यति घलेर लाउन त यति गाह्रो भयो उसलाई, माला चाहिँ यसले लाउनै मानेको छैन। पोहोर वर्ष त लाएको थियो है मेरो छोरीले, यस वर्ष चाहिँ मानेन, यस वर्ष चाहिँ त्यो भएर लगाइदिएन हामीले माला चाहिँ। अब अर्को वर्ष लाउने ल, वर्ष हुन्छ 3 वर्षमा लाउने है। अब 3 वर्षमा अलिक बुझ्ने हुन्छ नि त मेरो छोरी है, मेरो छोरी 3 वर्षमा अलिक बुझ्ने हुन्छ नि, त्यतिखेर लाउने। हाँच हाँच नाइ होइन लाउने। हामी चाहिँ जानको लागि चाहिँ रेडी भएर निस्किँदैछौँ। हामी चाहिँ पठाउ बुकिङ गरेको छौँ, पठाउ चाहिँ कुर्दैछौँ। ऊ त्यही होला, अब यो होइन हौ, 80-45 पो हो त, यो त अर्कै छ त। यता छ लाटी, यता छ सानबीको बाउ छोरी। हेलो,
आयो त अनि गाडी रोक्यो नि।
सानबीको बाउ छोरी चाहिँ बसिसकेको छ जानलाई।
लगाइदिनु भए हुन्थेन निधारमा अडेर।
ल यता हेर है साथीभाइ, हो हिजो बेलुकादेखिको मेहनत आज लोसारको,
म त हेर्ने के हेर्नु आउने।
हिजो बेलुकादेखिको मेहनत पछि बल्ल आज निस्किँदैछ 2:30 बजे।
फाइनल्ली
फुली पनि लाएँ मैले त, किन
मेरो त झन् त्यही 100 रुपियाँ फुली पनि झरेछ कि, 100 फुली पनि पेची थिएन कि, पेची खुकुलो भएर के अरे लगाएकै थिएन
कसरी त किन झरेको त?
अनि त्यहाँ मेरो पर्समा थियो त्यस्तै फुली अघि नै।
मैले नलाएको है।
यो लाउँछस् त?
सुन्ताको नेप्टो नआएकोमा झन् यत्रो बुढो
मेरो छ त अलरेडी फुली।
म त दिदीले
लाग्यो।
ल लाउनु भाइ।
अड्छ के अरे ऊ हुन्छ।
ए लाज लाग्छ हौ
एयरलिङमा त लाउने त्यस्तै नै हो कि, म त
उसो त फुलीमाथि फुली लगाइरहेको रहेछ
अलि यसरी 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 खिच
हो दिन्छ।
चेप्पली काली त फुलीमाथि फुली।
यसरी त हो त लाउने त हो नि।
होइन, अनि यो देखिँदैन नि त। राइट कुन छ लेफ्टमा हो, लेफ्टमा भए त नि।
अहिले छोरीले तानेर
हिजोदेखिको हामीले आजको लागि भनेर हिजोदेखि यो परेर आइलाइसिस लायौँ, बिहानै 8 बजे उठेर कपाल तान्यौँ,
मेरो नि चारवटा बनाइन्छ होला कपाल त। मेरो नि बनाइदिए त हुन्थ्यो होला नि चारवटा।
भात नखाँदै मेकअप गऱ्यौँ। आखिर जाने भनेको त्यही 2-3 नै बज्दो रहेछ। हिजोदेखिको मेकअप।
चक्लेट
राम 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 राम। अब दाइ टुडिखेलतिर पुग्नु भयो त आज?
मेरो पछ्यौरो कति राम्रो भयो।
हजुर, अहिले त पुरै जाम थियो।
टुडिखेलतिर पुग्नु भयो तपाईँ आज
अहिले 11:30 बजीतिर
कति बेला? ए
आज त जाम नै हुन्छ यस्तै हो आजको दिन त।
त्यही त, कहाँसम्म जाम देखा गाडी?
गाडी त पुरै जाम दिन्छ।
आरएस
जाम देखा है? जाम दिए त ठिकै भयो नि, हामी हिँड्न नपरे त। टाटन रुमाल छेउ पारी लोकी हेर्नेले दर्शन होइन भेट्न आउँदा दर्शन गरे छड्के हेर्नेले, हजुर छड्के हेर्नेले।
यो भित्र त लाग्दैन लाग्दैन त्यही टाइगर होइन लाग्छ त। म त यतै छ हौ बहिनीहरूसँग आज बहिनीहरू नानी ज्वाइँ आउनु भएको। टुङ टुङ आउनु के बसिरहने हो र वर्षमा एक दिन
यो गीतमा टिकटक बनाउने भनेको त पछ्यौरो उडाउन नआएर ट्याङ
कति बेला आउनुहुन्छ?
ट्याङ गर्ने नआएर भिडियो बनेर राम्ररी। अब त्यो भित्र त के को के को चाहिँ गीत बुझ थियो र टिकटक बनाउनु।
3 बजी लागिसक्यो।
खै फुली हेरौँ अरे ह्या खस्ला नि फेरि, अनि हामी पनि धुई धुई खोज्नु पर्ला नि खसेर चाहिँ।
ल अहिले छिटो आउनु, फोन गर्नु है। हस् दाइ।
अन्त आजको दिनमा जाम नभए कहिले हुन्छ है? एक राउन्ड लाउनमै गेट त त्यही एउटा मात्रै खोलिदिनु होला है दिदी, अगाडिको मात्रै।
दुइटा खुल्छ होला नि, यता एउटा होला। मान्छे छैन के हो?
जाम कति जाम, कस्तो लाग्यो त लिप्स कालो पो लाग्यो। कति धेरै जाम छ नि। राम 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 राम। हुन त आज ल्होसारमा पनि नभए जाम कहिले हुने र, तर पनि यो राउन्ड लाउनलाई हामीलाई लगभग आधा घन्टा लागिसक्यो होला। भनेपछि कति जाम रहेछ त। हामी चाहिँ आइसकेको छौँ टुडिखेलमा। यति धेरै जाम, यति धेरै भिड, राम। ओहो, ल ल ल, यतिको ठाउँमा आएर चाहिँ बस्न यति अलि सास आयो। कताबाट हिलो भएछ त है यहाँ? ल त फाइनल्ली आइपुग्यौँ। फाइनल्ली हामी चाहिँ आइसकेको छौँ अब टुडिखेलमा। दिदी त कहाँ पुगिसक्यो, आइज लाटी। अब त यहाँ साउन्ड सुनिँदैन, यहाँ एकदम हल्ला हुन्छ बढी। अब चाहिँ चर्को बोल्नुपर्ने हुन्छ। मेरो छोरी चाहिँ सुत्यो। यति धेरै भिड, यति दिदी कहाँ गयो?
होइन, यो गुरुङको चलन होइन भनेदेखि हामीले आजबाट यो सुधार गरौँ भन्ने मलाई लाग्दछ।
आउनु आउनु आउनु, दिदी खलिन्छ क्या अँ आउनु। छ्या यो फेरि के गीत बजाएर चाहिँ क्युटी पाई।
मलाई लाग्छ गुरुङहरू करिब 5 लाख जति छ भनेर भन्ने गर्दछन्। मैले संसारभरिको गुरुङहरूको कम्युनिटीहरूमा मनाउने प्रोसेसमा विभिन्न हिसाबले गइरहेको छु र सबैभन्दा सानो कम्युनिटीमा पनि पुगेको छु।
गुरुङहरू 7 लाख अरे, 7 लाख। कहाँ हो? ओ यहाँ स्टेज चाहिँ यहाँ रहेको छ स्टेज। हामी चाहिँ 3 दिदी बहिनी अनि
देख्नुभयो यहाँहरूले,
मेरो बुढो हुनुहुन्छ यता चाहिँ।
कति प्रोफेसनलहरू आज सम्मानित भए।
बोलेको सुने होला, कसरी बोल्नु त नि अनि यत्रो विधि व्यवहारमा।
यो के देखाउँछ भने हाम्रो कल्चर, हाम्रो
ल्होसारमा अलि ह्याप्पी ल्होसार भनौँ न, ह्याप्पी ल्होसार भनौँ न।
हेरिटेज, हाम्रो गाउँघरको यी सबै कुराले गर्दाखेरि By the way.
ह्याप्पी ल्होसार। मै मात्र होला है कराउनेहरू त कराउँदै कराउँदैन। O happy ल्होसार।
यहाँ हालेको नि ऊ त्यहाँ बन्ने
एकछिन हाई बाबा, ह्याप्पी ल्होसार। ओ आमै गाला पनि रातो रातो भएर मेरो छोरीको त के होला यस्तो। हेलो आमै निनी बाला उ थियो। ल जागिर पाइछ त, ओइ जागिर पाइछ त नि, के भयो जागिर पाइछ त त्यसले त।
मासलाई दुनियाँको खिच्नु पर्ने, यहाँ आफ्नो खिच भन्छ।
अनि अर्काले खिच्यो भनेपछि खिचिदिनु परेन त।
कहाँ आउनेहरू छ? हामी नि खिचौँ न तिनजना एक ठाउँमा।
कहाँ तिमी त अनि ल्होसारमा फुटबल हेर्न जाने बाबा? ड्याडी उता बाबा, ड्याडी ऊ वा, ड्याडी उता उहाँ, ड्याडी ऊ।
एउटा ब्याग पनि पाउनु सक्दैन।
यो त बिजोग के, एउटा फोटो खिचौँ भन्ने छैन, भिडियो बना भन्ने पनि छैन, बलेर थाक्यो म त। लौ खा त। ओइ है ओइ है, ऊ उतापट्टि गएर बनाउनु पर्छ। दिदी ल जाऊ सानो। दिदी बन्देपुरे ग्रुप हो। यहाँ चाहिँ बन्देपुरे ग्रुपको चाहिँ जुत्ता डान्स हुँदैछ।
अरू चाहिँ खैजरी बजाएको, सानवी चाहिँ बल बजाएको। वा, सानवीको ड्याडी र छोरी चाहिँ खैजरीको साटो बल बजाइरहेछ। र म पोकाले गर्नु पऱ्यो। यहाँ चाहिँ साथीहरू तनहुँ बन्देपुरे ग्रुपको चाहिँ झुटका भइरहेको छ। अनि सो जे होस् हाम्रै गाउँठाउँको गाउँले भनौँ न।
उहाँ जानु, उहाँ ल्याउ भने त। ऊ हेर, ऊ मामाहरूले के लिएर उता। यसको अनुहार हेर्न रे।
मेरो छोरी चाहिँ गयो अगाडि। छोडिदिनु छोडिदिनु आउँछ।
म त फेरि अनि अहिले भित्र छिरेँ नि, फेरि बाहिर निस्किनु सक्दैन क्या, फेरि एक ताल नाच्न सके।
राम राम, कपाल त के बिजोग भएको भाइ। खै किन हो दिदी सिटी लगाएको? टुडिखेलमा के गर्नु गाइस, मान्छे मान्छेको भिड। हामी चाहिँ अलिकति एकछिन बन्देपुरे ग्रुपको चाहिँ डान्स हेऱ्यौँ। मेरो छोरीले हेरै दिँदैन, ऊ दौडेको दौडे दौडेको दौडे। राम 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 राम, कति दुःख दिन्छ नि सानवीले खानेकुरा। मलाई घुमाउनु न ल।
म त यो।
हेलो सानो, ल्होसार मनायो बाबा? खै यहाँ बस्नु दिदी।
म हेर न हामीले कस्तो भयो।
यता छ दिदी, यता छ लाठी। हामी चाहिँ अब यहाँ बसेर चाहिँ धेरै हिँड्दा हिँड्दा चाहिँ थकाइ लाग्यो। अनि अब चाहिँ हामी चाहिँ यहाँ बसेर खाजा खाँदैछौँ। खाजामा छ हाम्रो बदाम सुन्तला, चाउचाउ चटपट, हाम्रो चाहिँ त्यही हुन्छ होला। पछाडि चाहिँ गीत बजिरह, कपिराइट लाग्छ कि थाहा छैन।
गुरु भाषा गीत बजिरह। आया ए ला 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 दिदी भयो भयो। अब त मेकअप पनि उत्रिने बेला भइसक्यो, मेकअप पनि सिद्धिने बेला, यो कपाल पनि जान्डै जुनु भइसक्यो। खैके खैके। अब चाहिँ रात पर्दै गयो, जाडो भएको अवस्था एकदम हावा चलेछ यहाँ टुडिखेलमा चाहिँ। त्यही भएर चाहिँ मैले अब चाहिँ पछ्यौरा चाहिँ बाँधेँ टाउकोमा, जाडो हुँदैछ नि त। अब चाहिँ स्वर पनि के भयो जाडोले धुत्रो धुत्रो। हामी चाहिँ यहाँ बसेर चाहिँ हाम्रो टिम चाहिँ यति रहेको छ। हामी चाहिँ यहाँ बसेर सुन्तला बदम जुसहरू खाँदैछौँ। खाजा भोक लाग्यो। मेरो छोरीले त झन् कति खा कति खा। दिदी हेलो गर्न। दुई तिन जान्छ तेरो हेलो। तपाईँलाई कस्तो लागिरह्यो ल्होसार?
घाम लागेको भए हुन्थ्यो।
रमाइलो लाखा कि बोर लाखा?
निगर लागेको छ।
होइन कसैलाई त झ्याउ लाग्छ नि त। गाई चाहिँ अब चाहिँ रात पर्न लाग्यो। आमामामा रात पारेपछि झन् राम्रो आउँदो रहेछ भिडियो। यता चाहिँ पछाडि देख्न सक्नुहुन्छ सबै खाजा अनि खाजाको स्टलहरू रहेको छ यहाँ पछाडि चाहिँ। यता पनि सबै यो देखिरहनु भएको छ, त्यो येलो येलो कलरको अनि येलो व्हाइट कलरको यो चाहिँ सबै हो खाजाहरूको चाहिँ स्टल। सानवीको पारा चाहिँ यस्तो छ। कहाँ जानु बाबा? राम्रो हात अनि यतिखेर। ए अब चाहिँ
काम गरिदिनु भयो भने सबै कुरा एकदम सहज हुन्छ, सरल पनि हुन्छ, राम्रो पनि हुन्छ, अति सुन्दर पनि हुन्छ। यहाँ
ए सानवीको बाउछोरी गएपछि चाहिँ बल्ल आनन्द भयो, ढुक्कले हिँड्न पायो। राम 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 राम। सानवीले त आज त बाउको बिहानै देखायो, तोरीको फुलै देखायो। यति झगडा गरे यति झगडा गरे, खेलाउन जे देखे त्यही चाहिने, खानेकुरा जे देखे त्यही चाहिने। राम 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 राम। आजको ल्होसार त यस्तो नम्रो मिठो बनायो। अहिले चाहिँ ओइ राम राम। ल्होसारमा ल्होसार हेर्न आएको र टुडिखेल छोरीलाई नै डुलाउँदा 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 जे भने त्यही किनिदिँदा किनिदिँदा दिमाग खराब।
बनाउने नाचको लागि रानीमान तमु समाजलाई धेरै धेरै धन्यवाद।
अगाडि देखाउनै पाएन।
तपाईँले त्यति परबाट देख्नु भएन होला, यहाँ सेलरोटी परिरहेको थियो प्रत्यक्ष।
यता अझै अगाडि जाने हो।
अबको प्रस्तुतिको लागि म अगाडि बढ्ने क्रममा यहाँ यो हराएको जति उता आउनु फेरि लिस्ट यहाँ एउटा सुप्रिया गुरुङ, सङ्कल्प गुरुङ हरायो, यहाँ के पनि लेख्नु त?
हामी चाहिँ डान्स हेर्नको लागि चाहिँ अगाडि जाँदैछौँ, अगाडि जाँदैछौँ। पछाडि बसेर हामी जस्तो देखिँदैन। सो
सुरमा श्रेष्ठ नेपाल क्यान्सर हस्पिटल।
अझै अगाडि जाने हो।
अनि यो प्रचारको लागि यहाँ त हराएको भन्नु पऱ्यो नि त, के म त के भनेको इन्डियाको बहिनी हजुर दाइ अनुरोध गर्दछु।
कहाँबाट? यहीँबाट हेर्ने? अगाडि जानु नि भ्याउँछ मलाई नि, जाऊँ न यसो कहाँसम्म पुग्छ।
Thank you. यता तयारी हुँदैछ। हाम्रो कल्चरल सांस्कृतिक सांस्कारिक चिजहरू प्रस्तुत गर्न अलिकति समय लाग्छ, अलिकति समय लिन्छु, गाह्रो नमान्नु होला यहाँहरूलाई। ह्याप्पी ल्होसार! यो टुडिखेल लोसारमय हुनु पर्यो, आज भइरहेको पनि छ, आज हुनु पनि पर्यो। हामी लगभग लगभग के आउँछ के आउँछ थाहा छ यहाँहरूलाई? थाहा छ? नागवर्ष पछाडि, नागवर्ग पछि के आउँछ? नागवर्ग पछाडि घोडावर्ग आउँछ। घोडावर्गको स्वागत गर्नेछौँ होइन? त्यतिन्जेलसम्मको लागि पक्कै पनि यहाँहरूले यो वर्षलाई अविस्मरणीय बनाउनका लागि आजको यो साँझ र यो सन्ध्यालाई हामी मजाले सङ्गीतमय तरिकाले आनन्दित बनाउने प्रयास।
लड्दै पढ्दै आइपुग्यौँ हामी चाहिँ अगाडि, झन् लाइनै गयो। ओ लड्दै र पढ्दै देउसी रे आएका हामी। लाइन चाहिँ के गरे यो खान्छ भने ड्रोन सर्ट।
प्रस्तुति सोरठी नृत्यलाई अगाडि बढाउने क्रममा छौँ र।
समाज लमजुङ तमु समाजको यो नृत्य प्रस्तुति यहाँको माझ जोड्ने क्रममा छौँ।
लमजुङ तमु समाज
एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
ङलाई तले हो नि तमुमै थेबे चाडारी सै आतुन आतुन ngamu। ए कुसुम क्योला तोतै छले सै आतन घाले टिडिबा। याइ तिनियो तमुमे लोसारो तोइ तले पनि न्योला लोसारो सै थेबलसी निबरी टिलबरिम। अदि याइ कुसुम।
र हेरिरहेको छौँ डान्स प्रतियोगिता।
आँखा मात्र।
ला कति छोटो हौ,
ल धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त मिठो
खोइ हौ घर कता हौ? डालो पनि बोकेर आएछ त। राम राम राम। त्यो रातो लाइट भएर रातो भयो कि यतिको चाहिँ बरु ठिक थियो, रातो लाइट नबलिकन रातो लाइट बलिसकेपछि फेसै नदेखिने क्या। मकैको जुत्ता नि झुन्डा ऊ, अनि लसुन पनि झुन्डा, लालटिन पनि रहेछ। अनि ए घरभित्र मान्छे छ अर्का। ओहो सोलो मोसनमा आउने हो त हौ।
ओ माइला सुयारे खाने सिक्रे गौजिनीको नानीहरू आउने भन्थ्यो।
भनेको जेठा, आज ल्होसारको दिन कौडा नाचेर रमाइलो गरौँ भनेको।
कुकुर भुक्यो, भागो भागो।
होइन, को हो त्यो? तोरीबारीको टिरीमा? ओहो, छ्यादालो छ्यादालो। ए नानी हो, हेर हेर, चामपानी देउताहरूका काउले प्याउसारा बरातीका तन्नेरी बुढा भान्जाहरू आएछ। गुन्द्री ओछ्याइदे ओछ्याइदे।
के गर्न मामा, मर्दा पर्दा पनि हामी बुढाखाडा अगाडि सर्नु पर्ने, रमाइलो गर्दा पनि हामी बुढाखाडा, केटाहरू सबै विदेश गइहाल्यो।
अँ त नि भान्जा, यस्तै हो। ए नानी, मलाई नि एक चिलिम तम्बु भरे ले।
आज नि मामा हाम्रो गोल्फो भन्ज्याङको गायिका पवित्र गुरुङ नानीको कौडा गीत छ नि, हो त्यो गीतमा नि मामा हाम्रो सिक्रे गौजिनीको नानीहरूसँग छम छम नाचेर रमाइलो गर्नु पर्यो मामा।
ल नानी हो, यो तन्नेरी बुढा भान्जाहरूको इच्छा पुरा गरिदिए त, नाच सुरु गरिहाल।
हुन्छ हुन्छ, सुरु गरौँ।
यो नृत्य तयारी गर्नका लागि धेरै कुराहरूमा संयोजन गर्नुभएको छ।
रमाइलो रहेछ। ओहो धररा हिँड हिँड, यत्तिको चाहिँ हुनुपर्छ नत्र हराइजान्छ।
सिधा गुरुङ, नन्दु गुरुङ, गुणकला तमुसेको प्रस्तुति यहाँहरूको माझ तमु समाज तनहुँका आमा समूहको प्रस्तुति यहाँहरूको माझ जोड्ने क्रममा छु, स्वीकार्नुहोला।
अनि हरायो भने कसो न फोन लाग्छ न केही लाग्छ त नि। अनि कहाँ हो?
धन्यवाद।
मिना औ।
हराएन दिदी।
ल ल।
उहाँलाई ससम्मान म मञ्चको अगाडि बोलाउन चाहन्छु र सोधाकम टिपिदिनु हुनका लागि सामगाङ गुरुङलाई आग्रह गर्छु र राजु गुरुङ दाईलाई पछाडिपट्टि मायाको चिनो सघाइदिनु हुनका लागि आग्रह गरेँ।
ओके, म जाम भने अब त राम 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 र जति नाचे पनि पुग्दैन। जाम दिदी, केमा जाने हो? जाम क्या अब त भयो।
रामजी प्रसाद बराल भिनाज्यू मेरै ल भिनाज्यू, उहाँलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
कति धेरै रमाइलो हौ, जति रात पऱ्यो त्यति रमाइलो भइरहेछ गाइस।
दिनभरि स्वास्थ्य शिविरमा खटिनु भयो, दिउँसै बोल्नु भएको थियो, सायद कार्यव्यस्तताले गरेर दिन आउनु भ्याउनु भएन। अहिले।
गाइस, हामी चाहिँ ल्होसार सकिएर चाहिँ घर जाँदैछौँ। अब चाहिँ गाडी पाउँछ कि पाउँदैन थाहा छैन, केमा जान्छौँ हामी। ओ my God, जाडो जाडो नै भयो, अरूभन्दा नि गाडी पाउँदैन भने चाहिँ टेन्सन हो। राम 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 राम, यत्रो बिजुली अनि कहाँ गाडी पाउँछ त दिदी? न ट्याक्सी पाइन्छ न गाडी पाइन्छ, केमा जाने हो र? बिजोक बिजोक, मान्छे नि कति हो के? राम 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 राम, यहाँ
गाडीहरूको लागि एउटा गेट मान्छे
अनि सबैजना चाहिँ यो गाडी कुद्ने ग्रुप हो, सबैजना चाहिँ ल्होसार हेरेर फर्किँदै हुनुहुन्छ।
जाने हाम्रो न भेना।
अनि त्यहाँ भेनालाई छोरा कुटेमा उ गरेर जाने हो क्या। हामी चाहिँ ट्याक्सीमा जानको लागि चाहिँ बार्गेनिङ गर्दैछौँ।